चिनियाँ उच्च शैक्षिक प्रदर्शनी नेपाली विद्यार्थीको घुईचो। आज काठमाडौँको हायत होटलमा चिनियाँ उच्च शैक्षिक प्रदर्शनी भएको छ। प्रदर्शनीमा चीनका 21वटा विश्वविद्यालयका परामर्शदाताको स्टल रहेको थियो। हायत होटलमा भएको उक्त उच्च शिक्षा प्रदर्शनीमा नेपाली विद्यार्थीको घुईचो लागेको थियो। युरोपतिर आकर्षण भइरहेको नेपाली विद्यार्थीलाई चीन पनि एक गन्तव्य भएको विभिन्न विश्वविद्यालयका परामर्शदाताहरूको भनाइ थियो। नेपाल र चीनबीच ऐतिहासिक कालदेखि नै प्रगाढ सम्बन्ध रहँदै आएको छ। चीनका महान भिक्षु महामञ्जुश्री फास्यान र युआन चाङको काठमाडौँ र लुम्बिनीको धार्मिक तथा सांस्कृतिक भ्रमण, नेपाली राजकुमारी भ्रिकुटी र कलाकार अर्निकोको चीनको राजधानी पेचिङ लगायतका विभिन्न क्षेत्रहरूको भ्रमण र तत्कालीन तिब्बती राजकुमारसँग राजकुमारी भ्रिकुटीको वैवाहिक सम्बन्धले पनि चीन नेपाल सम्बन्ध निकै प्रगाढ मानिन्छ। सन् 1955 अगस्त 1 का दिन दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि परम्परागत सम्बन्ध आधुनिक सम्बन्धमा रूपान्तरण भएको हो। कूटनीतिक सम्बन्ध स्थापना भएको झन्डै 7 दशकको अवधिमा दुई देशका उच्च नेताहरूको एक अर्का देशमा नियमित रूपमा भइरहेको भ्रमणले आपसी हितका विविध विषयहरूलाई उजागर गर्दै सहयोगका क्षेत्रहरू अझ व्यापक बनाउने कार्य हुँदै आएको छ। नेपाल स्थित चिनिया राजदूतावासको सहकार्यमा परिषदले शैक्षिक प्रदर्शनीको आयोजना गरेको हो। आयोजना उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ नेपालका लागि चिनिया राजदूत छन सोङले संयुक्त रिबन काटेर सुरु गरेका थिए। प्रदर्शनीमा इन्जिनियरिङ, चिकित्सा शास्त्र, भाषा, संस्कृति, वाणिज्य, विज्ञान तथा प्रविधि, उड्डयन, खेलकुद, कृषि, औषधि जस्ता विषय अध्ययन गराउने सामान्य तथा विश्व प्रसिद्ध 31वटा चिनिया विश्वविद्यालय तथा कलेजहरूले भाग लिएका थिए। गत वर्ष चीन सरकारले नेपाल सरकारलाई दिएको छात्रवृत्तिको कोटा 45 जनामा जम्मा 23 जना विद्यार्थी मात्र पढ्न चीन गएका थिए। चीनमा हाल 160 देशका विदेशी विद्यार्थीको संख्या 5 लाख रहेको छ भने चीनले विदेशी विद्यार्थीलाई विभिन्न प्रकारको छात्रवृत्ति समेत उपलब्ध गराउँदै आएको छ। चीनले नेपाली विद्यार्थीलाई विभिन्न विषयमा 200 वटा भन्दा बढी छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।